कांग्रेसमा कोही 60 पनि छैन, कोही 40 पनि छैन।
उहाँ निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु। अब साथीहरू,
आज हामी नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई विशेष ढङ्गले समापन गर्ने क्षणमा आइपुगेका छौँ। आजभन्दा 68 वर्ष पहिला यस्तै एउटा क्षण आएको थियो, तर काठमाडौँमा होइन, विराटनगरमा। कार्यक्रमको सभापति हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता गिरिजाप्रसाद कोइराला। र त्यो बेलामा कार्यक्रममा मञ्चमा आज विश्वप्रकाश शर्मा बसेको जस्तै गरी बस्नुभएको थियो सुवर्ण शमशेर। सुवर्ण शमशेर नेपाली कांग्रेस पार्टीको सभापति हुनुहुन्थ्यो। सुवर्ण शमशेरले चाहनुभएको भए अझै केही वर्ष सभापति रहिराख्न सक्नुहुन्थ्यो, तर सुवर्ण शमशेरले आफै निर्णय गरेर विशेष अधिवेशन गराउनु भयो र त्यो विशेष महाधिवेशनबाट जननायक बीपी कोइरालालाई निर्विरोध पार्टी सभापतिमा निर्वाचित गरियो। त्यसको एउटै उद्देश्य थियो, पार्टीमा आन्दोलन जानुपर्ने एउटा बाध्यता थियो पार्टीलाई। त्यो आन्दोलन निर्माण गर्नका निम्ति आजको दिनमा बीपी कोइराला योग्य पात्र हुनुहुन्छ भन्ने ठानेर सुवर्ण शमशेरले त्यो अधिवेशन गराउनु भएको थियो। यो नेपाली कांग्रेसको परम्परा हो। 2046 सालको आन्दोलनको नेता सर्वोच्च कमान्डर गणेशमान सिंह हुनुहुन्थ्यो। राजा वीरेन्द्रले बोलाएर तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनिसके पछाडि म होइन महाराज, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बन्नुहुन्छ भनेर आएको पार्टीको हामीहरू कार्यकर्ताहरू। आज नेपाललाई दुखेको बेलामा, नेपाली कांग्रेसलाई घाउ लागेको बेलामा हामी पनि योभन्दा भिन्न माहौलमा, भिन्न परिस्थितिमा हाम्रा सबै श्रद्धेय नेताहरूको उपस्थितिमा भव्यतापूर्वक विशेष अधिवेशन भएको त्यो दृश्य, त्यसको साक्षी बस्न चाहन्थ्यो। हामी कसैको पनि यो रहर थिएन यो भिन्न ढङ्गले यसरी अधिवेशन होस् भनेर। यो बाध्यता हो, तर यो बाध्यता यो ठाउँसम्म हामी आइ नै पुग्नु पर्थ्यो। यो जोखिम हामीले उठाउनै पर्थ्यो। र आज जोखिम मैले भन्दा बढी जोखिम तपाईँले उठाउनु भएको छ, तल बस्ने साथीहरूले उठाउनु भएको छ, यहाँ बस्ने स्टेजमा बस्ने थुप्रै नेताहरूले उठाउनु भएको छ। र आज हामी नेपाली कांग्रेसको विशेष अधिवेशनको, विशेष महाधिवेशनको एउटा ऐतिहासिक क्षणमा छौँ। म तपाईँहरू सबैप्रति आभारी छु। नेपाली कांग्रेस जस्तो पार्टीको, जुन पार्टीको सभापतिको नाम लिँदाखेरि मात्रै पनि यो पार्टीमा यो सभापति हुनुभयो, यो सभापति हुनुभयो भनेर पार्टीका सभापतिहरूको नाम लिँदै गर्दाखेरि मात्रै पनि गर्वले छाती फराकिलो हुन्छ। त्यो हाम्रो महान पार्टी नेपाली कांग्रेस पार्टीको सभापति जस्तो जिम्मेवारी आज तपाईँहरूले सुम्पनु भएको छ। यो सानो जिम्मेवारी होइन, यो सानो अभिभार होइन। म इमान्दारितापूर्वक तपाईँहरूको बिचमा शपथ खाएर भन्छु, जुन विश्वासको साथ यो जिम्मेवारी सुम्पनु भएको छ, तपाईँहरू कसैको पनि शिर निहुराउने अवस्था आउन दिने छैन। नेपाली कांग्रेस पार्टीको शान राख्छु। यो पार्टीमा लाग्ने तमाम पार्टीका साथीहरूले नेपाली कांग्रेस भएको कुरामा गौरव हुने अवस्था बनाउँछु र हाम्रो देशमा कांग्रेस जस्तो पार्टी छ भन्ने अवस्थामा नेपाली कांग्रेस पार्टीलाई तपाईँको सहयोगबाट पुर्याउने हो र नागरिकहरूलाई यस्तो अप्ठ्यारो बेलामा पनि कांग्रेस छ भन्ने कुराको जसरी हिजो कांग्रेसले भरोसा दिलाउँदै आयो, चाहे त्यो राणाशाहीको बेलामा होस्, चाहे त्यो पञ्चायतको बेलामा होस्, चाहे त्यो हिजो कुनै बेलाको नेपाल चाहिँ एउटा युद्धको चपेटामा परेको बेलामा होस्, त्यही भरोसा जगाउने काम फेरि एकपटक नेपाली कांग्रेसले गर्नेछ। तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हामी सडकमा आएकै हो। सडकमा किन आएको भने सडकको आवाज सुन्नको लागि आएको।
नेपालमा एउटा परम्परा बस्यो, नागरिकहरू सडकमा आउने, सडकले राजनीतिक दलको नेताहरूलाई चुनौती दिने, तर राजनीतिक दलभित्र यसरी शक्ति जमेर बसेको हुने कि त्यो जमेर बसेको शक्तिको आधारमा पार्टीको सत्ता कब्जा हुने, अनि त्यो पार्टीको सत्ताको ताकत र बलमा सडकमा आएको नागरिकको आवाजलाई दबाइने, जसले गर्दा नागरिक हेर्दै गर्दाखेरि डेमोक्रेसी छ, हेर्दै गर्दाखेरि बहुदल छ, हेर्दै गर्दाखेरि दलहरूको बिचमा प्रतिस्पर्धा छ, तर जब नागरिक छान्न उभिन्छ त्यो बेलामा उसले महसुस गर्छ नेपालमा लोकतन्त्र होइन दलतन्त्र छ भन्ने कुरा उसले महसुस गर्छ। अझ दलतन्त्र होइन गुटतन्त्र छ भन्ने कुराको महसुस गर्छ। त्यो साँगुरो बन्दै गएको छ, त्यसलाई खुम्च्याउँदै गइएको छ, यसलाई भत्काउन आवश्यक छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन कांग्रेसको इतिहासमा मात्र होइन, आधुनिक नेपालको इतिहासमा भुइँ तहको कार्यकर्ताहरूले गरेको सबैभन्दा ठुलो हस्तक्षेप हो। यो भुइँ तहको कार्यकर्ताहरू भनेको जनताको प्रतिनिधि हो, नागरिक हो। त्यो नागरिकहरूले गरेको हस्तक्षेप हो, दलभित्र गरेको हस्तक्षेप हो, दलको नेताहरूसँग उठाएको प्रश्न हो। यो दल सुध्रनुपर्छ, दल बदलिनुपर्छ वर्षौँदेखि भन्दै आइयो भन्दै आइयो, तर दल बदल्नका निम्ति, दल सुधार्नका निम्ति भनेर मात्र होइन, गर्नुपर्छ भनेर यो पटक गरेको समय पनि हो। त्यसैले म सबै महाधिवेशन प्रतिनिधि साथीहरू जसले यत्रो जोखिम उठाएर काठमाडौँ आउनुभयो, यो चिसोमा यत्रो दिन बस्नुभयो, हामीले जम्मा 2 दिनको लागि बोलाएका थियौँ, तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। गाउँ तहमा बस्नुभएका पार्टीका शुभेच्छुक साथीहरू, कार्यकर्ताहरू, पार्टीका आम सदस्य साथीहरू, कार्यकर्ता पनि नभएर आम सदस्य साथीहरू, समर्थक शुभेच्छुक, तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किनकि तपाईँले आफूले निर्वाचित गराउनु भएको महाधिवेशन प्रतिनिधिलाई जाऊ काठमाडौँ जाऊ, विशेष महाधिवेशनमा सहभागी भएर आऊ भनेर पठाउनु भएको छ। यी साथीहरू अब फर्केर तपाईँहरूको ठाउँमा आउनुहुन्छ। अब तपाईँले फेरि एकपल्ट माया गर्नुपर्नेछ। यहाँ आउनुभएको प्रत्येक महाधिवेशन प्रतिनिधि साथीको साथमा तपाईँ उभिनुपर्नेछ। उनले जोखिम उठाएका छन्, त्यो जोखिमलाई पुरस्कृत गर्ने पालो अब तल गाउँमा बसेको साथीहरूको छ। तपाईँले त्यो गर्नुहुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। कांग्रेसभन्दा बाहिर रहनुभएको नागरिकको पङ्क्तिलाई पनि म यहाँबाट एउटा सादर अनुरोध गर्न चाहन्छु। पार्टीहरू के हो? पार्टीहरू भनेको पार्टीभित्र सीमित जिम्मेवारीमा बसेका पार्टीका केही पदाधिकारीको मात्र होइन। पार्टी भनेको त्यसको सदस्यता लिएको, रसिद काटेको त्यसको सदस्य मात्र पनि होइन। पार्टी भनेको सार्वजनिक संस्था हो। आज हामी कांग्रेसका साथीहरू यहाँ जम्मा भएका छौँ, तर कांग्रेसको साथीले नेकपा एमालेको बारेमा पनि बोल्न पाउँछ, माओवादीको बारेमा पनि बोल्न पाउँछ। माओवादी र एमालेको मात्र होइन, कुनै पनि दलको सदस्य नभएको व्यक्तिले पनि अरू दलका बारेमा चासो राख्न पाउँछ, प्रश्न गर्न पाउँछ, आफ्नो मत राख्न पाउँछ। त्यसैले नेपाली कांग्रेस पार्टीको यो अधिवेशन तपाईँहरूको पनि चासोको विषय हो, तपाईँहरूको चासोको विषय पनि बन्नुपर्छ। काठमाडौँमा अरू थुप्रै अधिवेशनहरू सम्पन्न भए, भोलि पनि होलान्। ती अधिवेशनहरूभन्दा यो अधिवेशन भिन्न छ, किनकि मैले अघि पनि भने यो अधिवेशन पार्टीको तल्लो तहमा बसेको साथीहरूको आह्वानमा भएको अधिवेशन हो र पार्टीको तल्लो तहमा भएको साथीहरूले आह्वान गर्नुभएको तपाईँको आवाजलाई मान राख्नका निम्ति हो। सडकमा आउनुभएका नौजवानहरू, जेनजी युवाहरू र उनका अभिभावकहरू, फरक फरक उमेर समूहका प्रत्येक नेपाली नागरिक जसलाई नेपाली कांग्रेस पार्टीको घरभित्र के भइरहेको थियो भन्ने हिजो चासो थिएन होला, तर आजको यो घटनालाई तपाईँले चासोपूर्वक हेर्नुपर्छ, तपाईँले मन दिएर यसको बारेमा सुन्नुपर्छ, किनकि आज यो हलभित्र मेरा बारेमा छलफल भइरहेको छ। मेरो आवाज सुन्नका निम्ति, मैले हिजो सडकमा आएर गरेको आह्वानलाई त्यसको सम्मान राख्नका निम्ति कांग्रेसका साथीहरू जुटे, जुर्मुराए, एउटा जोखिम उठाए भन्ने कुरा तपाईँले महसुस गर्नुपर्छ। कम्तीमा यो कुरालाई यसरी लिइदिनुपर्छ भन्ने हाम्रो आग्रह हो। निर्वाचन आयोगलाई हामी ठुलो भरोसा राख्छौँ। हाम्रो संविधानले चिनेको निर्वाचन आयोग, हाम्रो संविधानले चिनेको निर्वाचन आयोग कुनै पनि अवैध शक्तिको प्रभावमा पर्दैन भन्ने हाम्रो ठुलो विश्वास छ। निर्वाचन आयोग नेपालको प्रचलित कानुनलाई हेर्छ, परम्परालाई हेर्छ, विधानलाई हेर्छ, यहाँभित्रको उपस्थितिलाई हेर्छ, यत्रो भव्य अधिवेशन भएको छ हाम्रो विधानलाई हेर्छ। विधान महाधिवेशनभन्दा ठुलो विधानले अरू कुनै पनि संरचना भनेको छैन। होइन, पार्टीको सदस्यहरू कतापट्टि उभिएका छन् भनेर नै हेर्ने हो भने करिब करिब 10 लाख क्रियाशील पुरानो र नयाँ गरेर नेपाली कांग्रेस पार्टीको छ। म धेरै भन्दिनँ, तर निर्वाचन आयोगले साँच्चीकै हेरौँ भनेर भनेको दिन नेपाली कांग्रेसले आह्वान गरेको बेलामा त्यो 10 लाख मध्ये 9,80,000 क्रियाशील सदस्य एक ठाउँमा उभिएनन् भने त्यो बेलामा भन्ने अवस्था आउँछ। नेपाली कांग्रेस कहाँ छ भन्ने कुरा त्यसैले पनि बताउँछ। मेरो आज धेरै कुराहरू छैन, अब हामीले धेरै कामहरू गर्नुपर्नेछ, छोटो समयमा धेरै कामहरू गर्नुपर्नेछ। नेपाली कांग्रेसका बारेमा कोही साथीहरू आज पनि कति बाहिर सोधिराख्नु भएको थियो, पत्रकार साथीहरूले कांग्रेस फुट्यो, तपाईँहरू के भन्नुहुन्छ? म विनम्रतापूर्वक आग्रह गर्छु, कृपया कसैले पनि यो कुरा नसोधिदिनु होला, नभनिदिनु होला। कांग्रेस फुटेको छैन, कांग्रेस यहीँ छ। कांग्रेसको विधानमा विशेष महाधिवेशन हुन्छ भनेर लेखेको विधानको अभ्यास गर्दा कसरी फुट्छ कांग्रेस? कसरी फुट्न सक्छ कांग्रेस? यहाँ अधिवेशन सम्पन्न भयो, यही अगाडिपट्टिको राष्ट्रिय सभागृहमा भएको त्यही अधिवेशन प्रतिनिधिले 14औं महाधिवेशनमा जसरी आदरणीय नेता शेरबहादुर देउवालाई पार्टीको सभापति बनायो, त्यही महाधिवेशन प्रतिनिधिको उपस्थितिको विशेष महाधिवेशनले आज मलाई नेपाली कांग्रेस पार्टीको सभापति बनाएको छ। यही हो विधान। यसको आधारमा हामी अब हाम्रो आफ्ना कामहरू सकेर यहाँ अब निर्वाचन समितिले आफ्नो कामहरू सक्छ। यत्रो आज यति राति भइसकेको छ, धेरै समय पनि लिन्न। त्यसपछि हामीहरू भोलि निर्वाचन आयोगमा जान्छौँ, पार्टीको महाधिवेशन विशेष महाधिवेशनका सन्दर्भमा भएका निर्णयहरूको बारेमा जानकारी गराउँछौँ। हाम्रो विशेष महाधिवेशन भइरहेको छ र केही दिन पछाडि यसको निर्वाचनबाट नयाँ कमिटी आउँछ भन्ने कुराको बारेमा हामीले समयमै निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। बाँकी रहेका विषयहरूको बारेमा पनि हामीहरू जानकारी गराउँछौँ। म आज महाधिवेशनबाट निर्वाचित हुनुभएका सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। अहिले केही बेरमा निर्वाचन समितिले भन्छ, मलाई थाहा छ थुप्रै थुप्रै साथीहरू हामीसँगै बसेर एउटै कमिटीमा बसेर काम गर्न चाहनु भएको थियो। मैले तपाईँलाई हिजो पनि अनुरोध गरेँ, आज फेरि म दोहोऱ्याएर भन्छु, साथीहरूले मलाई विश्वास गरिदिनुपर्छ, साथीहरूले विश्वप्रकाश शर्मालाई विश्वास गरिदिनुपर्छ, साथीहरूले हामीलाई माया गरिदिनुपर्छ। आज हामी अधिवेशनबाट निर्वाचित भएर पनि आएका छौँ, तर सँगसँगै हामी एउटा अभियानमा पनि छौँ, हामी एउटा आन्दोलनमा पनि छौँ। थोरै समयभित्र धेरै काम गर्नुपर्नेछ। माघ 6 गते नोमिनेसन गर्नुपर्नेछ, निर्वाचनको तयारी गर्नुपर्नेछ, फागुन 21 गते पार्टीलाई चुनावमा लिएर जानुपर्नेछ, देशका अरू थुप्रै कुराहरूका सन्दर्भमा नेपाली कांग्रेसको भूमिकालाई ठिक बनाउनु पर्नेछ। यो बेलामा विशेष महाधिवेशन आयो, तपाईँहरूले देख्नुभएको छ अन्तिम क्षणसम्म आज दिउँसोसम्म पनि हामी सबै कुरा छाडेर पार्टीभित्र बृहत्तर एकता बनाउन सकिन्छ कि भन्ने प्रयासै गरिरहेका थियौँ, किनकि हाम्रो मनको चाहना त्यही नै थियो। हामी आज दिउँसो पनि आज दिउँसै आएर तपाईँलाई भनिसकेका छौँ, म त्यो कुरा दोहोऱ्याउन चाहन्न। हामीले जम्मा एउटा कुरा भनेका थियौँ, तपाईँहरूले गाउँमा लगिदिनुपर्छ, नचाहिने कुरा बोल्दिनँ म, चाहिने कुरा बोल्छु, फेरि भएको कुरा बोल्छु। के पनि भनेको होइन। हामीले राखेका 6 बुँदे, 5 बुँदे, 7 बुँदे, 8 बुँदे, त्यो एउटै बुँदालाई 5वटा ठाउँमा लेखे पनि हुन्छ, जम्मा एउटा कुरा भनेको। श्रद्धेय सभापतिजी, तपाईँप्रति ठुलो श्रद्धा छ, आदरणीय शेरबहादुर दाई, तपाईँप्रति सम्मान छ। तपाईँले नेपालको राजनीतिमा धेरै तपाईँका आफ्ना कतिपय कमजोरी ती आफ्नो ठाउँमा होला, तर तपाईँले नेपालको लोकतन्त्रमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। तर प्रत्येक कुराको एउटा अध्याय हुन्छ, तपाईँको अध्याय यहाँ आएर टुङ्गियो अब, र तपाईँले विश्राम लिनुपर्छ। ग्रेसफुल्ली सबैले लिन्छ नि घरमा, घरमा बाहरू त आमाहरू त छोराछोरीले म जिम्मा लिन्छु भनेर हामीले खुसी हुँदैन भने ल आऊ बाबु सँगै अगाडि सर भन्ने होला नि। हामीले के भन्यो र आज बिहान गएर? हामीले हिजो के भन्यो, आज बिहान पनि के भन्यो? कसलाई बनाउने हो प्रधानमन्त्री बनाउनुहोस्, कसलाई बनाउने हो पार्टी सभापति बनाउनुहोस्। दुईटा महामन्त्री हामीले आज महामन्त्रीको हैसियतमा बिहान गएर विश्वप्रकाश शर्मा र मैले दुईजनाले गएर आदरणीय शेरबहादुर दाईको घरमा आफै समय लिएर गएर आज बिहान पनि त्यही भनेको, हामीलाई केही पनि बन्नु छैन, हाम्रो बारेमा होइन यो, हामी के बन्ने भन्ने बारेमा होइन, पार्टीलाई ठिक ठाउँमा उभ्याउने बारेमा एउटा निर्णय मात्र गरिदिए पुग्छ। यो पटक नेपाली कांग्रेस पार्टीको चुनाव चिन्ह रुखमा मत हाल्दै गर्दा एउटा मतदाताले मैले मत हालेँ भने के हुन्छ? मेरो पार्टी ठुलो हुन्छ। मेरो पार्टी ठुलो भयो भने के हुन्छ? मेरो पार्टीको सरकार बन्छ। अनि त्यो सरकार बन्दै गर्दा सरकारको प्रधानमन्त्री को बन्छ भन्दै गर्दा हामीले ठिक उत्तर दिन पायौँ भने यति भए पुग्छ, त्यति मात्रै भनेको, जम्मा यति भनेको, यति एउटा कुरा गर्न पायो भने पार्टीलाई ठिक। त्यो भनेको म हुनुपर्छ वा अर्को हुनुपर्छ होइन, पार्टीले जसलाई पनि बनाउन सक्छ। यति कुरामा हामी खुला भएर जाउँ भनेर भन्दै गर्दाखेरि पनि के यो कुरा भन्नु अपराध थियो? आज नेपाली कांग्रेस पार्टीका सन्दर्भमा हामीले पार्टीलाई ठिक ठाउँमा उभ्याउने कोसिस गऱ्यौँ, तपाईँहरूले साथ दिनुभयो। योभन्दा बढी अरू कुरा म भन्न चाहन्न। खालि मैले यति मात्र आग्रह गरेँ, थुप्रै थुप्रै साथीहरू हुनुहुन्थ्यो, दौडमा भयौँ, हतारमा भयौँ, तपाईँहरू साथीहरूले आफूले मनोनयन पनि दिनुभयो, तर सँगसँगै मनोनयनलाई आफूले गरेको कुरालाई सँगसँगै फिर्ता लिने स्वीकृति पनि दिनुभयो। छोटो समयभित्रमा टिम निर्माण गर्नुपर्ने अहिले भर्खर यहाँ साथीहरूले आएर भनिराख्नु भएको छ, कतिजना कति ठाउँमा जिल्ला छुटेको छ, कतिपय ठाउँहरूमा ठिक ढङ्गले सन्तुलित भएको छैन, कतिपय ठाउँमा पर्नुपर्ने साथीहरू छुट्नु भएको छ। ए फलानु साथी म यहाँ बस्दा बस्दै ए फलानु साथी त पक्कै पनि हुनुहुन्छ होला भन्ठानेको नपरेको अवस्था छ। यी कुराहरू भएका छन्। तर म फेरि तपाईँहरूलाई विनित भएर आग्रह गर्न चाहन्छु, हामी ठुलो अभियानमा छौँ। जो साथीहरू अत्यन्त महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ, जुन जिल्लाको साथीहरू छुट्नु भएको छ, जुन ठाउँको साथीहरू छुट्नु भएको छ, जो पर्नुपर्ने साथीहरू हो, ती पर्नुपर्ने साथीहरूका सन्दर्भमा हामी निर्वाचन आयोगमा गएर हाम्रो नयाँ कमिटीको बारेमा अद्यावधिक गर्न साथै हाम्रो नयाँ विधानको पनि कार्य प्रारम्भ हुन्छ। नयाँ विधानका आधारमा